आज एक कार्यक्रमको साथ हेप्पी भेल्ली चियाबगानमा चारवटा सार्वजनिक भवनहरूको उद्घाटन गरिएको छ। जीटीए मुख्य कार्यपाल अनित थापाद्वारा सार्वजनिक भवनहरूको उद्घाटन गरिनुको साथै हुकर रोडदेखि लुङथामसम्म जाने बाटो निर्माण कार्यको शिलान्यास पनि गरियो। कार्यक्रममा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, जीटीए प्रमुख कार्यपालको सल्लाहकार अमर लामा, भागोप्रमो नेता अमृत योन्जन लगायत स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। हुकर रोडदेखि लुङथामसम्म जाने बाटो निर्माणको वचन गत चुनावको समय सांसद राजु विष्टले दिए पनि आजसम्म उक्त बाटोको निर्माण कार्य नगरिएको स्थानीयवासीले बताए। आज जीटीए कार्यपाल अनित थापाले उक्त बाटोको निर्माण कार्यको शिलान्यास गरिदिएकोमा स्थानीय गाउँवासीले कार्यपाल थापालाई धन्यवाद पनि दिएका छन्।
उद्घाटन एवं रिबन काटेर हाम्रा श्री महान अनित थापाज्यूको बाहुलीबाट रिबन काटिरहेको छ। अनि त्यहाँ तपाईँहरू सबैजना देखिरहनु भएको छ। यो हामी सबैको निम्ति एउटा उपलब्धि अनि हामी सबैजना खुसी छौँ।
अध्यक्ष आदरणीय भाइ अमृत योन्जनज्यूलाई पनि मञ्चमा आइदिने अनुरोध गर्दछु।
सम्पूर्णमा। अनि आज तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो एकदमै राम्रो क्वेसन गर्नुभयो।
हुन्छ, उहाँलाई हामी हाम्रा
आजभन्दा विगत कति वर्ष अघिदेखि नै हामी हेप्पी भेली जति पनि हामी यहाँ जति बसोबास गर्ने हामी जनताहरू हुनुहुन्छ, उहाँहरूले आजसम्म हाम्रो भेगमा चाहिँ कम्युनिटी हलहरू भन्ने चाहिँ हामीले एउटा मात्र पाएको थियौँ।
उहाँले रच्नुभएको गाउँ त मेरो त्यो डाँडा पारी, खै हाम्रो संस्कृति, पश्चिमतिर उज्यालोको प्रतीक्षामा, अन्य विभिन्न गीती एल्बमहरू उहाँले धेरै सङ्गीत दिएर यस पहाडी क्षेत्रमा आफ्नो छुट्टै स्थान ओगट्न सफल बनेका छन् र उहाँलाई हामी आजको आयोजक समितिको तर्फबाट
र अहिले जब हाम्रो श्रीमान अनित थापाज्यू जीटीए प्रमुख कार्यपाल उहाँको पहलमा हामीले हाम्रो हेप्पी भेली भेगमा चारवटा कम्युनिटी हल चाहिँ आज हामीले इनोग्रेट गर्दैछौँ।
शुभकामना अनि शुभेच्छा व्यक्त गर्दछौँ।
चारवटा इनोग्रेट गर्ने गाउँ कम्युनिटीहरूमध्ये फर्स्टमा आउँछ तपाईँको छोटाकोटी गाउँ, सेकेन्डमा आउँछ तपाईँको सिमदाप गाउँ, थर्डमा आउँछ तपाईँको गुदामधुरा गाउँ अनि फोर्थमा आउँछ हाम्रो चारधुरे पखीधुरा गाउँ।
र यसरी नै हामी कार्यक्रमको क्रमशःलाई अघि बढाउन लागिरहेका छौँ। यस समक्ष हामी हाम्रा समष्टि आइडलमा प्रथम स्थान ओगट्न सक्षम बनेका भाइ साहिल ज्यूलाई म निम्ताउन गइरहेको छु र उहाँलाई हाम्रो गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको बाहुलीबाट
यति चारवटा गाउँमा चाहिँ आज हामीले चारवटा कम्युनिटी हल चाहिँ इनोग्रेट गर्दैछौँ। जुन चाहिँ चारवटा कम्युनिटी हल चाहिँ हाम्रो प्रमुख कार्यपाल अनित थापाज्यूको टेन्युरमा हामीले हाम्रो भेगमा ल्याउन सक्यौँ। र आज विगतको दिनमा अलिकति म ब्याकपट्टि जान चाहन्छु।
माल्यार्पण गरिदिन म अनुरोध गर्दछु।
जुन समयमा इलेक्सनको टाइममा हाम्रो एमपीज्यू राजु विष्टज्यूले हामीलाई यहाँ हेप्पी भेली भेगमा आएर वचन दिनुभएको थियो कि हामी एकदमै हुखा रोडदेखि हामी तल लुमथामसम्म हामीले एउटा रोडको कन्स्ट्रक्सन गरिदिन्छौँ भनेर उहाँले जुन चाहिँ वचन दिनुभएको थियो र आजसम्म पनि हामीले पर्खिँदा उहाँकोबाट हामीले एउटा बाटोको हामीले शिलान्यास गर्न सकेको थिएनौँ र पर्खिँदा पर्खिँदा पनि यति ढिलै हुँदाखेरि र आज हाम्रो कार्यपाल श्री अनित थापाज्यूको बाहुलीबाट आज हाम्रो हुखा रोडदेखि तल लुमथामसम्म बाटोको पनि उहाँले शिलान्यास गरिदिनु भयो र हामी हेप्पी भेलीवासी एकदमै उहाँप्रति एकदमै आभार प्रकट गर्दछौँ र यति भन्दै उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ कि हामी हेप्पी भेलीवासी एकदमै
म अनुरोध गर्दछु हाम्रा सदरबन्द समष्टिका आइडलका विजेता साहिल सिंह सुनवारलाई हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल आदरणीय अनित थापाज्यूको बाहुलीबाट माल्यार्पण गरिनेछ। हुन्छ, हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँले आज हाम्रो बिचमा एउटा गीत प्रस्तुत गर्न लागिरहेका छन्। यस समय म साहिल सिंह हाम्रो समष्टि आइडलका प्रथम स्थान ओगट्न सक्षम बनेका छन्। म अनुरोध गर्छु हाम्रो सम्पूर्ण दर्शकहरूलाई एकचोटि जोडले ताली बजाएर उहाँलाई उत्साह दिनको निम्ति अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई है।
उहाँप्रति धन्यवाद पनि दिन चाहन्छौँ र उहाँप्रति अब जति नै भने तापनि अब हामीले भन्ने शब्द नै छैन भने आज मेरो यो दुई शब्द यहाँ।
मेरो नाम साहिल सिंह सुनवार, म तल अप्पर मिलन बस्तीको ल। र होप सो तपाईँहरूलाई मेरो गीत मनपर्छ होला।
यो यहाँको जुन बाटो शिलान्यास आज भयो, यो बाटोले कतिवटा गाउँलाई छुन्छ?
हजुर, तपाईँको त छुन्छ भन्दाखेरि त फर्स्ट हाम्रो एउटा टुरिज्म सेक्टर हेरौँ, हेप्पी भेली टी गार्डन, यो जुन चाहिँ हुकर रोडदेखिको स्टार्ट हुन्छ, हाम्रो हुकर रोड पनि छुइन्छ नि तपाईँहरूको, हेर्नुहोस् त त्यहाँदेखि छुँदा छुँदा बोन्सग्राम छुन्छ। यहाँ हाम्रो यो सबै हेप्पी भेली जति पनि हाम्रो गाउँ छ from start to till end डल्लै गाउँ छुट्छ।